मानिसले सधैँ भविष्य जान्न चाहन्छ। कहिलेकाहीँ त्यो जिज्ञासा डरमा बदलिन्छ र डरले हल्ला जन्माउँछ। सन् 2009 मा रिलिज भएको 2012 नामक चलचित्र पनि यही डरको उपज थियो। फिल्मले सन् 2012 को डिसेम्बर 21 मा संसार समाप्त हुने कल्पना प्रस्तुत गर्यो, जुन माया सभ्यताको क्यालेन्डरसँग जोडेर देखाएको थियो। क्यालेन्डर त्यही मितिमा सकिने भएकोले धेरैले त्यसलाई प्रलयको दिन माने। सामाजिक सञ्जाल, धार्मिक प्रवचन र षड्यन्त्र सिद्धान्तहरूले त्यो डरलाई अझै फैलाए। तर समय बित्यो, 2012 आयो र गयो, संसार जस्ताको त्यस्तै रह्यो। यसले स्पष्ट गर्यो कि प्रलयको कथा गलत थियो। तर त्यस कथाको केन्द्रमा रहेको एउटा कुरा भने पूर्ण रूपमा सत्य थियो, माया सभ्यता र उनीहरूको असाधारण ज्ञान। आजको यस भिडियोमा हामी माया सभ्यता कस्तो थियो, यो सभ्यता कसरी विकास भयो र कसरी लोप भयो, यही विषयमाथि चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब पनि गरिदिनुहोला। माया सभ्यता मानव इतिहासकै सबैभन्दा विकसित, जटिल र रहस्यमय सभ्यतामध्ये एक मानिन्छ। यो सभ्यता मध्य अमेरिकामा विकास भएको थियो, जहाँ आजको मेक्सिको, ग्वाटेमाला, बेलिज, होन्डुरस र एक साल्भाडोर पर्छन्। करिब 4000 वर्ष अघि सुरु भएको यो सभ्यता विज्ञान, गणित, खगोलशास्त्र, वास्तुकला, कृषि, लेखन प्रणाली र समय गणनामा आफ्नो समयभन्दा धेरै अगाडि थियो। युरोपमा जब मानिसहरू अझै आदिम संरचनामा थिए, त्यति बेला माया सहरहरूमा पक्की सडक, विशाल पिरामिड, जल व्यवस्थापन प्रणाली र जटिल धार्मिक संस्कारहरू विकसित भइसकेका थिए। पश्चिमी संसारले माया सभ्यतालाई चिनेको इतिहास धेरै पुरानो छैन। सन् 1830 देखि 1840 बीचमा जोन लोयड स्टिफेन्स र फ्रेडरिक क्याथवुड नामक दुई युरोपेली अनुसन्धानकर्ताले मध्य अमेरिकाको घना जङ्गलमा यात्रा गर्दा जमिनमुनि गाडिएका विशाल संरचनाहरू देखे। उनीहरूले होन्डुरसको कोपान क्षेत्रमा मूर्तिहरू, लेखोट र भग्नावशेष भेटाए। त्यसपछि बिस्तारै उत्खनन हुँदा थाहा भयो, यी कुनै साधारण अवशेष होइन, हजारौं वर्ष पुरानो एक उन्नत सभ्यताको चिन्ह हुन्। त्यस सभ्यतालाई पछि माया नाम दिइयो, जुन त्यहाँ बसोबास गर्ने मानिसहरूको भाषिक र सांस्कृतिक पहिचानसँग जोडिएको थियो। माया सभ्यताको प्रारम्भिक कालमा मानिसहरू शिकार र सङ्कलनमा निर्भर थिए, तर करिब 3800 वर्ष अघि उनीहरूले स्थायी बस्ती बसाल्न थाले। कृषि उनीहरूको जीवनको मेरुदण्ड बन्यो। मकै माया सभ्यताको सबैभन्दा महत्त्वपूर्ण बाली थियो, जसलाई उनीहरूले केवल खानाको स्रोत होइन, पवित्र उपहार माने। माया मिथक अनुसार मानिस स्वयं मकैबाट बनेका हुन् भन्ने विश्वास थियो। मकैसँगै सिमी, काकाओ, स्क्वास, खोर्सानी र कपास पनि उब्जाइन्थ्यो। उनीहरूले जङ्गल फाँडेर खेती गर्ने स्ल्यास एन्ड बर्न प्रणाली प्रयोग गर्थे, तर त्यससँगै माटोको उर्वर शक्ति जोगाउने उपायहरू पनि अपनाउँथे। राजनीतिक रूपमा माया सभ्यता एउटै साम्राज्य थिएन। त्यहाँ सिटी स्टेट प्रणाली थियो, जहाँ प्रत्येक सहर स्वतन्त्र राज्य जस्तै हुन्थ्यो। प्रत्येक सहरको आफ्नै राजा हुन्थ्यो, जसले दिव्य शक्तिले नियुक्त गरेको मानिन्थ्यो। राजा केवल शासक होइन, धार्मिक प्रतिनिधि पनि हुन्थे। कतिपय अवस्थामा रानीहरूले पनि शासन गरेको प्रमाण भेटिन्छ। सिंहासन आरोहण, युद्धजित, ठूलो निर्माण कार्य वा प्राकृतिक विपत्तिको बेला नरबलि दिने प्रथा थियो। उनीहरू विश्वास गर्थे कि देवतालाई रगत चढाउँदा मात्र सन्तुलन कायम रहन्छ। माया सहरहरूको संरचना अत्यन्तै योजनाबद्ध थियो। सहरको केन्द्रमा ठूला पिरामिड, मन्दिर र दरबार हुन्थे। ती संरचनाहरू केवल धार्मिक प्रयोजनका लागि मात्र होइन, खगोलशास्त्रीय अवलोकनका लागि पनि प्रयोग हुन्थे। धेरै मन्दिरहरू सूर्य, चन्द्रमा, शुक्र ग्रह र अन्य खगोलीय पिण्डको चालसँग मिलाएर बनाएका थिए। उदाहरणका लागि मेक्सिको युकाटान क्षेत्रमा रहेको चिचेन इत्जा नामक सहरको पिरामिडमा वर्षको विशेष दिनमा सूर्यको छाया सर्प जस्तो देखिने व्यवस्था छ। यो संरचना खगोलशास्त्र, गणित र वास्तुकलाको अद्भुत संयोजन हो। माया सभ्यताको सबैभन्दा चकित पार्ने पक्ष भनेको उनीहरूको क्यालेन्डर प्रणाली हो। उनीहरूसँग एकभन्दा बढी क्यालेन्डर थिए। हाफ क्यालेन्डर 365 दिनको हुन्थ्यो, जसमा 18 महिना हुन्थे र प्रत्येक महिना 20 दिन, बाँकी 5 दिनलाई वेब भनिन्थ्यो, जसलाई अशुभ मानिन्थ्यो। अर्को जोक्लिन क्यालेन्डर 260 दिनको थियो, जुन धार्मिक अनुष्ठानका लागि प्रयोग हुन्थ्यो। यी दुई क्यालेन्डर मिलेर 52 वर्षको एउटा चक्र बनाउँथे, जसलाई ठुलो समय चक्र मानिन्थ्यो। यसबाहेक लङ काउन्ट क्यालेन्डरले हजारौं वर्षसम्मको समय गणना गर्न सक्थ्यो, जसको अन्त्य 21 डिसेम्बर 2012 मा एउटा चक्र सकिएको मात्र थियो, संसारको अन्त्य होइन। गणितमा माया सभ्यता असाधारण थियो। उनीहरूले शून्यको अवधारणा प्रयोग गरेका थिए, जुन विश्व इतिहासमै निकै दुर्लभ उपलब्धि हो। भारतमा शून्यको विकास भएको मानिन्छ र माया सभ्यतामा पनि स्वतन्त्र रूपमा शून्यको प्रयोग भेटिन्छ। उनीहरूको सङ्ख्या प्रणाली आधार 20 मा आधारित थियो। यसले उनीहरूलाई ठूलो सङ्ख्याको गणना, खगोलशास्त्रीय हिसाब र क्यालेन्डर निर्माणमा सहज बनायो। लामो समयसम्म माया लिपि पढ्न नसकेको रहस्य थियो। सन् 1960 को दशकपछि मात्रै वैज्ञानिकहरूले माया चित्र लिपिहरू डिकोड गर्न थाले। करिब 800 भन्दा बढी चिन्ह प्रयोग गरेर उनीहरूले जटिल भाषा निर्माण गरेका थिए। ती लेखोटहरूमा राजाहरूको इतिहास, युद्ध, धार्मिक अनुष्ठान, खगोलीय घटना र दैनिक जीवनका विवरण भेटिन्छन्। यसले प्रमाणित गर्छ कि माया सभ्यता केवल मिथकमा होइन, लिखित इतिहासमा पनि आधारित थियो। धार्मिक रूपमा माया सभ्यता बहुदेववादी थियो। उनीहरूले 5000 भन्दा बढी देवी देवता मान्ने गर्थे। सूर्य, चन्द्रमा, वर्षा, मकै, मृत्यु र युद्धसँग सम्बन्धित देवताहरू प्रमुख थिए। जीवन र मृत्युको चक्रलाई उनीहरूले अत्यन्त गहिरो रूपमा बुझेका थिए। मृत्युलाई अन्त्य होइन, अर्को यात्राको सुरुवात मानिन्थ्यो। 8औं शताब्दीपछि माया सभ्यताको पतन सुरु भयो। करिब 150 वर्षभित्र धेरै सहरहरू उजाड भए। यसको कारणबारे निश्चित निष्कर्ष छैन। कतिपय पुरातत्वविदहरू भयानक खडेरी, जलवायु परिवर्तन, अत्याधिक जनसङ्ख्या, आन्तरिक युद्ध, राजनीतिक अस्थिरता र महामारीलाई मुख्य कारण मान्छन्। जब स्पेनिस उपनिवेशवादीहरू आए, तब बाँकी रहेको माया संस्कृतिलाई पनि दबाउने प्रयास गरियो। धेरै पुस्तकहरू जलाइए, मन्दिरहरू भत्काइए, तर माया सभ्यता पूर्ण रूपमा समाप्त भएन। आज पनि लाखौँ माया वंशजहरू मेक्सिको र ग्वाटेमालामा बसोबास गर्छन्। उनीहरूले आफ्नो भाषा, पोसाक, परम्परा र संस्कार जोगाइरहेका छन्। आधुनिक संसारमा बाँचिरहेका ती मानिसहरू प्राचीन ज्ञानका जीवित साक्षी हुन्। अन्ततः माया सभ्यता हामीलाई एउटा महत्त्वपूर्ण पाठ दिन्छ। विकास केवल प्रविधिमा होइन, प्रकृतिसँगको सन्तुलन, समयको समझ र ज्ञानको सम्मानमा पनि हुन्छ। उनीहरूले समयलाई अन्त्यको रूपमा होइन, निरन्तर चक्रको रूपमा बुझे। 2012 को कथा संसारको अन्त्य थिएन, तर मानव जिज्ञासा र अज्ञानताको प्रतिबिम्ब थियो। माया सभ्यता इतिहासको पानामा केवल हराएको अध्याय होइन, आजको सभ्यताको लागि चेतावनी र प्रेरणा दुवै हो। यदि हामीले यस सभ्यताबाट सिक्यौँ भने भविष्यको भय, भविष्यको सम्भावना पनि देख्छौँ। तपाईँको विचारमा माया सभ्यताको सबैभन्दा रहस्यमय पक्ष कुन हो? क्यालेन्डर, पिरामिड, लिपि कि पतनको कारण? आजको आधुनिक सभ्यता माया सभ्यता जस्तै कुनै दिन अचानक पतन हुन सक्छ भन्ने सङ्केतहरू हामीले वरिपरि देखिरहेका त छैनौँ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।